विभागको सम्पूर्ण कर्मचारी टिमले के के उपलब्धि हासिल गर्यौँ र के के कुराहरू नयाँ गर्न खोजिरहेछौँ भन्ने कुराहरू यहाँहरूसँग प्रवाह गर्नको लागि हामीले यो कार्यक्रम राखेका हौँ। र वैदेशिक रोजगारको क्षेत्र भनेको ज्यादै महत्त्वपूर्ण, असाध्यै डाइनामिक र यो क्षेत्रको ज्यादै चुनौतीपूर्ण काम भएको कारणले गर्दाखेरि यो क्षेत्रको सुधारको लागि सम्पूर्ण क्षेत्रहरूको चाहिँ सबै क्षेत्रहरूको सहयोग आवश्यक पर्छ। त्यसमा पनि सञ्चारकर्मीहरूको अझै ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। मैले त्यही कुराहरू राख्न चाहेँ। मैले सर अलिकति केही यो चाहिँ हामीले जुन प्रगति विवरण छ त्यो चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूको हात हात पनि मैले दिनको लागि फोटोकपी गरेको थिएँ। कतिलाई नपुगेकोलाई फेरि फोटोकपी गरेर उपलब्ध गराउनेछौँ। र आजको चाहिँ खास कार्यक्रम पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम। अन्तर्क्रिया यसमा चाहिँ हामीले भेटघाट हाम्रा कुराहरू यहाँहरूसँग चाहिँ सूचना, हामीले गरेका प्रगतिको सूचना प्रवाह गर्ने र यहाँहरूबाट चाहिँ महत्त्वपूर्ण सल्लाह सुझाव लिएर त्यसको लागि आगामी दिनमा हामीले के गर्नुपर्छ भन्ने त्यो पृष्ठभूमि उदाहरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। र यसै सन्दर्भमा खास गरिकन अब यो वैदेशिक रोजगार र हामीले हेर्ने त वैदेशिक रोजगार विषयको श्रम तथा रोजगार मन्त्रालयले दुईटै विषय हेर्छ, खास गरिकन आन्तरिक रोजगार र वैदेशिक रोजगार दुईटै पाटो हेर्छ भने हाम्रो यो विभागले वैदेशिक रोजगारको पाटोलाई मात्रै सम्बोधन गर्ने विषय हुन्छ यसमा चाहिँ। र यसैसँग सम्बन्धित विषयहरू नै हामीले चाहिँ बढी फोकस गरेका हुन्छौँ। खास गरिकन मन्त्रालय मुख्य हाम्रो चाहिँ नि लिडिङ भूमिकामा चाहिँ मन्त्रालय हुन्छ र नीतिगत निर्णयहरू गर्ने र त्यो नीतिगत निर्णयअनुसार निर्देशन दिने काम चाहिँ मन्त्रालयको हुन्छ र त्यही अनुसार चाहिँ महत्त्वपूर्ण मन्त्रालय हाम्रो लागि महत्त्वपूर्ण निकायको रूपमा रहेको छ। र मन्त्रालयको कार्यक्षेत्र भन्दाखेरि यसमा हामीले चाहिँ यसमा पनि उल्लेख गरेका छौँ, जस्तै आन्तरिक रोजगारीको विषय, वैदेशिक रोजगार अनि त्यसपछि सिप विकास, यी विषयहरू परेका छन्। यसको चाहिँ साथीहरूले यसैमै अध्ययन गरेर थाहा पाउनुहुनेछ। खास गरिकन वैदेशिक रोजगार विभागमा चाहिँ हामीले एउटा विषय अर्को चाहिँ जुन ज्यादै चर्चित र चर्चाको विषय म आइसकेपछि नै अब बढी चर्चाको विषय भयो इजरायल जाने कामदारको विषयमा। र हामीले इजरायल शाखा स्थापना गरेर G2G रूपमा चाहिँ हामीले अहिले इजरायल कामदार पठाउन थालेका छौँ। र त्यो कामदार पठाउने क्रममा अहिले चाहिँ 923 जना PDOT तालिममा अहिले भैँसेपाटीमा तालिमरत हुनुहुन्छ। र यसमा सुरुमा आउँदाखेरि स्टार्टिङ दिनमा जो म बहाली भएँ त्यति बेला इजरायलको अवस्था अत्यन्त संवेदनशील थियो र जो अब चाहिँ देशबिचमा चाहिँ त्यहाँ एकदम अशान्त अवस्था, इजरायलले अन्यलाई आक्रमण गर्ने, अन्य कन्ट्रीले पनि इजरायलमा आक्रमण गर्ने त्यस्तो अशान्त अवस्था भएको कारणले गर्दाखेरि तत्काल हामीले चाहिँ केही समयको लागि नेपाली कामदारहरू यो रिस्कको अवस्था हुन सक्ने भएको कारणले भनेर चाहिँ हामीले केही समय त्यो प्रक्रियालाई स्थगित गऱ्यौँ। र त्यसै सन्दर्भमा म बाहिर हुन बित्तिकै केही कुराहरू चाहिँ चर्चामा आए, जस्तै चाहिँ इजरायलमा जाने कामदारका लागि बिचमा केही बिचौलियाहरूले हामी चाहिँ तँलाई मिलाइदिन्छौँ, इजरायल पठाइदिन्छौँ यो चाहिँ भनेर विभिन्न पैसाहरू लिने त्यस्ता कामहरू गतिविधि भएका छन् भन्ने कुराहरू मलाई सुरुमा नोटिसमा आएको कारणले गर्दाखेरि मैले आएको 3 दिनकै दिन मैले चाहिँ एउटा सूचना प्रवाह गरेको थिएँ, जुन सूचना चाहिँ मैले नयाँ पत्रिकामा प्रकाशन गरेर यसको लागि कुनै पनि कहीँ केही शुल्क तिर्नु पर्दैन, कुनै पनि व्यक्तिले कुनै व्यक्तिसँग कारोबार नगर्नु होला, बिचको मान्छेले म इजरायल पठाइदिन्छु तँलाई काम दिलाइदिन्छु भनेर अनेक खालको प्रलोभन दिएर पैसा चाहिँ ठगिन सक्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ त्यो कहीँ कसरी नगर्नु होला भनेर मैले तुरन्त राष्ट्रिय दैनिक पत्रिकामा मैले सूचना प्रकाशन गरेको थिएँ र त्यो परिस्थितिको निर्माण नहोस्, कुनै दिन चाहिँ त्यस्तो हुनसक्छ। बिचका मान्छेहरूले वैदेशिक रोजगारी ठगीको विषय चाहिँ ज्यादै व्यापक छ र जहाँ जहाँ पायो जसले पायो मान्छेलाई प्रलोभनमा पारेर ठग्न सक्ने अवस्था भएको हुनाले त्यो परिस्थितिको निर्माण नहोस्, सरकारले नै पठाउने ठाउँमा यस्तो खालको गतिविधि नहोस् भन्नको निम्ति सूचना प्रकाशन गर्ने, वेबसाइटमा राख्ने कि हामीले चाहिँ यो इजरायलको लागि त्यो काम चाहिँ स्टार्टिङदेखि गरेका थियौँ। र त्यसको अर्थ के हो भन्दाखेरि कोही नेपाली कामदारहरू चाहिँ नठगिनु भनेर भन्ने हाम्रो उद्देश्य हो। र त्यसै अनुसार अहिले हामीले चाहिँ खास गरेर त्यति बेला 3460 जना व्यक्तिहरू चाहिँ हाम्रो इजरायलमा जाने परीक्षा दिएर पास गरेर बसेका व्यक्तिहरू थिए रोस्टरमा थिए। र त्यो अनुसार चाहिँ हामीले अनि म आइसकेपछि त्यसको 15-20 दिनपछि लटरी सिस्टमबाट इजरायलले चाहिँ 2122 जना व्यक्तिहरू चाहिँ छनौट गर्ने काम गरेको छ। र त्यस अन्तर्गत 2122 जना छनौट गरिसकेपछि 2122 जना मध्ये अहिले पहिलो चरणमा 600 जना महिला 400 जना पुरुष गरेर 1000 जना व्यक्तिहरू पहिलो चरणमा पठाउनको लागि भनेर इजरायल सरकारबाट हामीलाई चाहिँ त्यहाँको पिबा र एम्बेसीबाट आएको सूचना अनुसार र उनीहरूले पठाएको लिस्ट अनुसार हामीले चाहिँ 1000 जना व्यक्तिलाई अहिले पठाउने प्रक्रियामा छौँ। र यो सकिएपछि फेरि बाँकी रहेको जुन चाहिँ 2122 जना लटीबाट छानिएका छन्, बाँकी रहेका ती व्यक्तिहरू छन्। र हाम्रो चाहिँ यसै सन्दर्भमा यहाँहरूलाई के भन्न चाहन्छु भने जुन लटीबाट छानिएका व्यक्तिहरू त तिनीहरूको चाहिँ मेडिकल टेस्ट सबै कुराहरू ठिक भइसकेपछि जाने सम्भावना हुन्छ। अरू बाँकी रहेका व्यक्तिहरू जुन चाहिँ रोस्टरमा बसिरहेका व्यक्तिहरू, ती व्यक्तिहरूलाई पनि हाम्रो तर्फबाट, नेपाल सरकारको तर्फबाट ती व्यक्तिहरूलाई पनि अवसर दिनु उपयुक्त हुन्छ भनेर भन्ने हामीले राय सल्लाह र सुझाव दिएका छौँ। सम्भवतः आशा गरौँ यो सम्भव भएछ भने अब हामीले चाहिँ हाम्रो तर्फबाट, नेपाल सरकारको तर्फबाट हामी चाहिँ गम्भीर छौँ, विभागको तर्फबाट पनि र माननीय मन्त्रीज्यूबाट पनि त्यो कुरा चाहिँ सम्बन्धित पक्षसँग कुरा राखिसकेको हुनाले अब हेरौँ, त्यसको लागि चाहिँ वेट एन्ड सी नै छ। तर हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि लट्टीदेखि बाहेकका व्यक्तिहरू पनि जुन योग्य भएर बसेका छन् ती व्यक्तिले पनि अवसर प्राप्त गर्नुपर्छ भनेर भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ। त्यस्तै गरी अब हामीले महत्त्वपूर्ण आइसकेपछि यहाँ सबैभन्दा जोड दिएको विषय वैदेशिक रोजगार विभागमा म आइसकेपछि र हाम्रो यहाँको टिमसँग हामीले चाहिँ सबैभन्दा जोड दिएको विषय भनेको मुद्दा जो चाहिँ पीडित भएर व्यक्ति वैदेशिक रोजगारमा ठगिएका व्यक्तिहरू छन् ती पीडितहरूलाई न्याय दिने, तिनीहरूलाई राहत दिने, उद्धार दिने सबैभन्दा पहिलो प्राथमिकतामा हामीले राखेका छौँ। र मैले सञ्चारकर्मी मित्रहरूसँग पनि मैले यहाँहरूसँग यहाँ के कुरा आग्रह गरेँ भने वैदेशिक रोजगार विभागमा विगतका दिनमा निकै ठुलो भिडभाड हुने, निकै ठुलो होहल्ला हुने त्यस्तो गतिविधिबाट अहिले विभाग हेर्दाखेरि शान्त देखाउँछ, पातलो देखाउँछ, बिचौलियाहरूको उपस्थिति छैन। यहाँ कुनै व्यक्तिहरूले हामीले सूचना पनि प्रकाशन गर्यौँ, सूचना कुनै पनि काम सेवा लिनको लागि हामीसँग अनलाइन सर्भिस छ। अनलाइन सर्भिस भएको कारणले गर्दाखेरि फिजिकल रूपमा कोही व्यक्ति आउनु पर्दैन। पीडित व्यक्ति, ठगिएको व्यक्ति फिजिकल रूपमा जाहेरी दरखास्त लिएर आउने बाहेक अरू व्यक्तिहरू कोही पनि आउनु पर्दैन। त्यसले गर्दा कोही व्यक्तिहरू चाहिँ यसको लागि सम्पर्कमा बिचौलियाहरूसँग कसैसँग सम्पर्क नगर्नु भनेर भन्ने हामीले सूचना प्रकाशन गरेका थियौँ। जसले गर्दाखेरि अहिले विभागको भिडभाड सम्बन्धित व्यक्ति जो पीडित व्यक्ति छ उसलाई आयो भने हामीले न्याय दिने काम गरेका छौँ र न्याय दिने कामलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। र यो पहिलो प्राथमिकता हामीले कसरी जस्टिफाई गर्छौँ भने यहाँहरूबाट हामीलाई डाटाबाटै जस्टिफाई गरिदिन्छौँ। हामीले अहिलेसम्मको 6 महिनाको तुलना गर्दाखेरि हामीले विगतको सालमा हामीले यो राहत उद्धार जस्तै हामीले उद्धार तथा राहत भनेको हाम्रो मेनपावर व्यवसायीबाट चाहिँ ठगिने पक्ष एउटा हुन्छ, व्यक्तिगत कारणले जसले चाहिँ इजाजत पत्र लिएको हुँदैन त्यस्ता व्यक्तिहरूले व्यक्तिगत ठगी गर्ने एउटा हुन्छ। ती ठगीका हाम्रा दुईटा क्याटेगोरी छन्, एउटा व्यक्तिगत ठगी र एउटा संस्थागत ठगी हुन्छ। र त्यो चाहिँ व्यक्तिगत ठगीको संस्थागत ठगीको विषय चाहिँ उद्धार तथा राहत शाखाले हेर्छ भने संस्थागत रूपमा चाहिँ हाम्रो सरकारी वकिलको चाहिँ निर्देशक हुनुहुन्छ, उपसचिवको निर्देशकको उहाँको नेतृत्वमा सरकारी वकिलको टिम हुन्छ, उनीहरूले चाहिँ व्यक्तिगत मुद्दा हेर्ने काम गर्नुहुन्छ। र त्यसबाट चाहिँ हामीले यो व्यक्तिगत मुद्दामा खास गरिकन पीडितहरूलाई प्राथमिकता दिनुपर्छ, उनीहरूको चाहिँ सुनाइलाई हामीले प्राथमिकता दिएर काम गर्नुपर्छ र यसमा चाहिँ हामीले पीडितलाई न्याय दिनुपर्छ भनेर भन्ने अहिलेको टिमको सबैभन्दा धेरै प्राथमिकता छ। र मैले चाहिँ वैदेशिक रोजगार विभागमा काम गर्दाखेरि पनि म्यानपावर व्यवसायीहरू र पीडित यदि आउँछन् भने पीडितले भेट्न पहिलो अवसर पाउँछ, पीडितको सुनवाई नै पहिलोपटक हुन्छ, व्यवसायीको भन्दा पीडितको सुनवाई पहिलो हुन्छ र उनीहरूले नै प्राथमिकता पाउँछ। र मैले यसै कारणले मैले यहाँहरूसँग के भन्न खोजेँ भने विगतको सालमा हामीले 6 महिनामा विगतको 6 महिनाको प्रगति हेर्दाखेरि 14 करोड 91 लाख 86 हजार यति राहत चाहिँ प्राप्त गरेका थिए क्षतिपूर्ति बापत। पीडित व्यक्तिले विगतको सालमा चाहिँ 14 करोड प्राप्त गरेका थिए भने अहिलेको हामीले 6 महिना विगतको 6 महिनासँग तुलना गर्दाखेरि अहिलेको 6 महिनामा हामीले झन्डै 11 करोड बढी, 11 करोड बढी 24 करोड 67 लाख 32 हजार 660 रुपियाँ अहिलेको 6 महिनासम्ममा हामीले यति राहत तथा क्षतिपूर्ति पीडितहरूको लागि भनेर विभागमा उपलब्ध गराएका छौँ। र यसमा चाहिँ कहिलेकाहीँ विभागमा न्याय पाइएन भनेर सन्देश जान सक्छ, तर चाहिँ हामीले के कुरा यहाँहरूलाई डाटाबाट जस्टिफाई गर्न खोजेका छौँ भने पीडितको लागि हामीले सबैभन्दा पहिलो प्राथमिकता दिएका कारणले गर्दाखेरि बढीभन्दा बढी राहत अहिलेसम्म 24 करोड 67 लाख 32 हजार 660 6 महिनामा हामीले यति चाहिँ क्षतिपूर्ति बापत उनीहरूलाई चाहिँ रकम भराउने काम चाहिँ गरेका छौँ।
यो चाहिँ व्यक्ति र संस्थागत, यो चाहिँ संस्थागत व्यक्ति भनेर सबै चाहिँ यहाँ क्याटेगोरी छुट्याइदिएको छ। मैले चाहिँ अहिले एकैछिन मात्रै यहाँहरूसँग राखेँ। त्यस्तै गरी हामीले अन्य कार्य प्रगतिमा जस्तै इजाजत पत्र संस्थाको अनुगमन हामीले 6 महिनामा 58वटा संस्थाहरूको अनुगमन गरेका छौँ। जस्तै त्यस्तो अनुगमन कस्तो हुन्छ भने उजुरीसँग जोडिएका विषयहरू हुन्छन् जहाँ कम्प्लेन स्वीकृति नलिकन चाहिँ अन्तर्वार्ता लिइराखेको अवस्था हुन्छ। कसैले चाहिँ नि एउटा एक ठाउँको चाहिँ स्वीकृति लिएको हुन्छ, अर्कै ठाउँको लागि भनेर पैसा उठाइराखेको हुन्छ। त्यस्ता अवस्थाका केसहरू जहाँ आउँछन्, उजुरीहरू आउँछन्, ती उजुरीहरू आउँदाखेरि हामीले चाहिँ अहिले 58वटा संस्थाहरूलाई अनुगमन गरेका छौँ। तालिम प्रदायक संस्थाहरू चाहिँ 10वटा अनुगमन भएका छन्। कारोबार बन्द हुने गरी हामीले 56वटा संस्थाहरूलाई हामीले कारबाही गरेका छौँ। राजधानी फिर्ता बढी रकम लिएको लगायतको केसहरूमा हामीले चाहिँ 76वटा उजुरी प्राप्त भएकोमा 41वटा चाहिँ हामीले उजुरी फर्सोट गरेका छौँ र 35वटा बाँकी छ। हेलो सरकारबाट आएका उजुरीहरू 133वटा मध्ये 100वटा फर्सोट भएका छन्। 33वटा उजुरीहरू जस्टिफाई नभएको कारणले गर्दाखेरि फर्सोट हुन नसकेको अवस्था छ। त्यस्तै गरी यसभन्दा अगाडि अहिले चाहिँ हाम्रो यो 6 महिनामा टोटल सङ्ख्या 3,33,000 93 होइन यो तल्लो लास्टको
3,93,000
3,93,066 चाहिँ यति कामदार अहिले चाहिँ स्वीकृति लिएर बाहिर गएका छन्। र त्यसमा चाहिँ बढेको सङ्ख्याको प्रतिशतको आधारले अर्को फर्मेटमा राखेको छ। हामीले चाहिँ 80 सालभन्दा 81 पौष मसान्तसम्म 52,739 जना बढी गएका छन् र 15.748% चाहिँ यति अहिले वैदेशिक रोजगारमा स्वीकृति लिएर जानेछन्। भन्ने यसको ट्रेन्ड के देखिन्छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने सङ्ख्या चाहिँ वृद्धि भइराखेको छ क्रमिक रूपमा। अब यो चाहिँ यसमा चाहिँ खास गरिकन यहाँहरूसँग मैले के भन्न चाहन्छु भने एउटा वैदेशिक रोजगारी चाहिँ दुईवटा कारणले गइन्छ, एउटा चाहिँ एउटा बाध्यताले गइन्छ, अर्को चाहिँ रहरले गइन्छ। र मैले चाहिँ रहरको कुरा के भन्छु भने भन्दाखेरि जो चाहिँ आफ्नो घरमा सम्पन्न छ, धनी छ, धनी बाबुका छोराछोरी पनि वैदेशिक रोजगारमा गएको त हामी सबैले देखेकै छौँ नि। किन देखेका छौँ भन्दा योभन्दा पनि अझै हामीले राम्रो आर्जन गर्नुपर्छ, अझै राम्रो अवसर छ भन्ने रहरले जाने एउटा पक्ष हुन्छ भने अर्को चाहिँ बाध्यताले, जस्तै चाहिँ घरमा केही उसको आर्थिक उपार्जन गर्न सक्ने क्षमता छैन, जहान छोराछोरीलाई चाहिँ केही पाल्न सक्ने अथवा औषधि उपचार गर्न सक्ने अवस्था छैन, रोजगारीको अवस्था छैन, त्यसले गर्दाखेरि एउटा बाध्यताले जाने, दुईटा कारणले चाहिँ वैदेशिक रोजगारमा जाने हुन्छन्। र त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको ट्रेन्ड हेर्दाखेरि बढ्दो रूपमा छ। र मैले बढ्दो रूपमा चाहिँ यसमा नि म भन्छु कि यो चाहिँ ट्रेन्ड वैदेशिक रोजगारमा जाने, मैले सञ्चारकर्मी मित्रहरूसँग के कुराको सन्देश प्रवाह नहोस् भने वैदेशिक रोजगारमा जाने ट्रेन्ड नेपालको मात्रै बढ्दो होइन, संसारभरि नै छ। यो संसारभरि जस्तै मैले के उदाहरण दिन खोजेँ भने रोमानियामा वैदेशिक रोजगारमा नेपाली जान्छन् र रोमानियाका मान्छे वैदेशिक रोजगारीको लागि कहाँ जान्छन् भन्दाखेरि जर्मनी जान्छन्। जर्मनी गइसकेपछि त्यहाँको मेन पावर कम हुन्छ, कस्तो आपूर्ति गर्नको लागि नेपालका मान्छे जान्छन्। यसले गर्दाखेरि संसारभरि नै ट्रेन्ड छ। जस्तै अस्ति भर्खरै हामी जापानमा गयौँ, जापानमा जाँदाखेरि पनि अमेरिकाबाट क्यानाडाबाट पनि जापानमा आएर रोजगारी गरेको अवस्थाहरू देखियो। त्यस्तै गरेर अमेरिकाका मान्छेहरू अस्ट्रेलिया आएको, अस्ट्रेलियाका मान्छेहरू अमेरिका गएको र अमेरिकाका मान्छे क्यानाडा गएको, त्यस्तो गरेर संसारभरि नै जहाँ अवसरको खोजी छ त्यहाँ चाहिँ अवसर खोज्दै जाने ट्रेन चाहिँ इन्टरनेसनल माइग्रेसन जुन छ त्यो ट्रेन चाहिँ संसारभरि नै छ। त्यसले
हजुर त्यो माथि हलमा हाम्रो अफिसको माथिपट्टि छ नि। हजुर।
मैले तथ्याङ्कको बारेमा यो भने। र अर्को चाहिँ वैदेशिक रोजगार विभाग र मन्त्रालयले गरेका यो चाहिँ अहिलेको हाम्रो कार्यकालमा गरेका केही कुराहरू यहाँसँग चाहिँ मैले उल्लेख गर्न चाहेँ। खास गरिकन एउटा चाहिँ सबैभन्दा जटिल विषय, सबैभन्दा जटिल सधैँभरि उठिरहने यो 100को सङ्ख्या चाहिँ नपुगेकोलाई नवीकरण गर्ने, सधैँभरि चर्चामा आउने, अन्तिममा चाहिँ बाधा अड्काउ फुकाउ गर्ने, अनि पछि त्यसपछि फेरि क्याबिनेटबाट निर्णय गर्नुपर्ने, अब यस्तो खालको परिस्थिति निर्माण भइरहेको अवस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो 100 सङ्ख्यालाई चाहिँ अबको संशोधनमा यसलाई हटाउनुपर्छ भनेर भन्ने हिसाबले व्यवसायीहरूको सबैको पनि माग आएको कारणले गर्दाखेरि यसलाई चाहिँ हटाउनुपर्छ भनेर भन्ने चाहिँ कुराहरू विभागले र मन्त्रालयले यसको चाहिँ पैरवी गरिरहेछ। यसको चाहिँ एउटा मात्रै मान्यता के छ भने जस्तै कसैले चाहिँ नि 1-2 वर्ष राम्रैसँग काम गरौँ, 2-3 वर्ष म चाहिँ भ्याइनँ, म चाहिँ फुर्सदमा आरामले बसेँ भने पनि सरकारलाई ट्याक्स तिर्छ, कम्पनी चाहिँ बचाइराख्ने हिसाबले चाहिँ सरकारलाई प्राप्त हुने राजस्व यदि प्राप्त हुन्छ भने एक दुई वर्ष म आराम गर्छु भनेर भन्दाखेरि त्यसको कम्पनी चाहिँ बन्दै हुनुपर्ने अवस्थाको परिस्थितिको निर्माण नहोस् भन्नको निम्ति हामीले चाहिँ यो 100 सङ्ख्या हटाउनेमा नेपाल ऐन संशोधनमा हामीले चाहिँ अनुरोध गरेका छौँ सरकार समक्ष र संसद समक्ष। त्यस्तै गरी
भन्यो मैले अलि यतापट्टि बस्ने भइहाल्यो।
मिति 81/7/8 गते पश्चात वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका कामदारको परिवारले 10 लाख प्राप्त गर्ने गरी अहिले चाहिँ यो निर्णय नेपाल सरकारबाट निर्णय नै भइसकेको छ। पहिला 7 लाख प्राप्त हुन्थ्यो भने अहिले चाहिँ 3 लाख रुपियाँ वृद्धि गरेर अहिले चाहिँ 10 लाख प्राप्त गर्ने व्यवस्था भएको छ।
यहाँ दुईजना बस्ने बसिहाल्छ।
त्यस्तै गरी सेवा प्रवाहको लागि स्वदेशमा शाखा सञ्चालन गर्ने सम्बन्धी कार्यविधि लगायतका निर्देशिका र कार्यविधि संशोधन। यो चाहिँ यसभन्दा अगाडिको कार्यविधिमा के थियो भने एउटा प्रदेशमा एउटाभन्दा बढी शाखा सञ्चालन गर्न मेनपावर व्यवसायले नपाउने भनेर भन्ने व्यवस्था थियो। त्यसलाई चाहिँ हामीले अहिले कस्तो परिस्थितिको निर्माण भएको छ भने जस्तै चाहिँ अहिले इन्टरनेसनल एयरपोर्टहरू पनि बाहिर स्थापना भइसकेका छन्, भैरवा र पोखराहरूमा पनि स्थापना भइसकेका छ। कि त्यो ठाउँबाट पनि वैदेशिक रोजगारमा जाने कामदारका लागि र त्यही ठाउँबाट स्वीकृति लिएर चाहिँ उडान गर्न सक्ने अवस्थाको सुविधा पनि दिन सक्ने हुन्छ। त्यसले गर्दाखेरि शाखाहरूलाई लिमिट गर्न चाहिँ हुँदैन उसको व्यवसाय प्रवर्धन गर्नको लागि भनेर भन्ने मान्यता सहित गरिएको छ। जस्तै मैले एउटा उदाहरण के दिन खोजेँ भने लुम्बिनी प्रदेशमा भैरवामा इन्टरनेसनल एयरपोर्ट छ भने एउटा प्रदेशले एउटा मात्रै शाखा दिने हो भने लुम्बिनी प्रदेश मात्रै स्थापना गर्नुपर्ने हुन्छ। तर त्यो होइन, त्यहाँ चाहिँ जस्तै नेपालगञ्जमा पनि त्यहाँ चाहिँ ठुलो एरिया कभर गर्न सक्ने नेपालगञ्ज छ, त्यस्तै गरेर दाङ छ भने उसको व्यवसाय त्यहाँ प्रवर्धन हुन्छ भने त्यो ठाउँ पनि शाखा सञ्चालन गर्न दिनुपर्छ भन्ने मान्यताका साथ हामीले विभागले संशोधनको लागि प्रस्ताव गरेका थियो र माननीय मन्त्रीज्यूबाट यो विषय स्वीकृत पनि भइसकेको छ। त्यस्तै गरेर व्यक्तिगत ठगी लगायतका पीडितलाई शीघ्र न्याय प्रदान गर्नको लागि प्रत्येक जिल्लामा प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिने तथा जिल्ला अदालतमा अभियोजन गर्ने व्यवस्था मिलाउन केही नेपाल ऐन संशोधनको लागि पेश गरेको छ। अहिले भर्खरै मैले चिठीमा पनि सही गरेँ र यसभन्दा अगाडि पनि गरेको छु। र यसको चाहिँ मैले साथीहरूसँग के कुराको यसको जस्टिफाई गर्न चाहेको छु भने जस्तै दार्चुला जिल्लामा वैदेशिक रोजगारको लागि जाने ठगीको पीडित व्यक्ति छ भने त्यसले न्याय खोज्नको लागि विभाग समक्षै आउनुपर्ने अवस्थाको परिस्थितिको निर्माण गर्न चाहिँ हुँदैन र त्यो व्यक्तिले त्यो न्याय खोज्नको लागि दार्चुलामै त्यही भयो भने उसले न्यायमा पहुँच पुग्छ। अहिले हाम्रो वैदेशिक रोजगार न्यायाधिकरण यहाँ छ र यो मुद्दा यदि वैदेशिक यो चाहिँ विभागले मात्रै भयो भने हरेक 77 जिल्लाका नागरिकहरू न्याय माग्नको लागि, ठगिएका व्यक्तिहरू न्याय माग्नको लागि यहीँ नै काठमाडौँ आउनुपर्ने अवस्था हुन्छ। त्यस्तो परिस्थितिको निर्माण नहोस्, न्यायमा पहुँच पुगोस्, छिटो न्याय प्राप्त होस् भन्ने हिसाबले व्यक्तिगत ठगीका हकमा त्यसलाई चाहिँ नि जिल्ला तहसम्म नै यसलाई चाहिँ नि त्यही त्यसको चाहिँ अनुसन्धानको अधिकार गर्ने र त्यहीँबाट न्याय निरूपण गर्ने गरी अधिकार प्रत्यार्पण गर्नुपर्छ, अधिकार दिनुपर्छ ऐनबाट संशोधन गरेर भन्ने हिसाबले चाहिँ नि मन्त्रालयको नेतृत्व र हामी सबै चाहिँ यसमा चाहिँ सहमत भएको हुनाले हामीले यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। केही नेपाल ऐनमा संशोधन गरी श्रमिकको उमेर हद 58को सट्टा 60 बनाएको भनेर अस्ति भर्खरै अध्यादेशै आएको छ त्यो विषय चाहिँ, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ सुविधा दिने यो सामाजिक सुरक्षा कोषसँग सम्बन्धित हो खास चाहिँ। त्यसमा चाहिँ उनीहरूलाई 60 वर्ष पुगिसकेपछि पेन्सनहरू दिने कुराहरूमा अन्य कुराहरूमा सुविधाहरूको वृद्धि हुने भएको कारणले गर्दाखेरि 58को सट्टा 60 र अहिले फेरि कस्तो छ भने काम गर्न सक्ने, श्रम गर्न सक्ने क्षमताको पनि विकास भएको छ। उमेर अनुसार लाइफ एक्सपेक्टेन्सी बढेको कारणले गर्दाखेरि पनि अहिले त मान्छेहरूले 58 वर्षमै काम गर्न नसक्ने भएर बस्ने अवस्था त हुँदैन उसको चाहिँ। त्यसले गर्दाखेरि यसलाई एकरूपता गराउन धेरै जसो सरकारी सेवाहरूमा 60 वर्ष नै भएको कारणले गर्दाखेरि निजामती सेवा बाहेक अरू जस्तै शिक्षकहरूमा अन्य ठाउँहरूमा 60 वर्ष नै भएको हुनाले यसमा पनि संशोधन गरेर 60 वर्ष बनाइएको छ। त्यस्तै गरी व्यक्तिगत उजुरी तथा संस्थागत उजुरीका समेत पुराना कार्य फर्सेट भइसकेका तथा चालु अवस्थामा नै रहेका करिब 11,000 फाइलहरू स्क्यान गरी विद्युतीय प्रणालीमा आबद्ध गरिएको, जसको कारणले फाइलहरू तत्काल उपलब्ध हुन्। यो चाहिँ विभागको सबैभन्दा ठुलो समस्या। धेरै मुद्दाहरू जिल्ला अदालतसँग जोडिएका हुन्छन्, पुनरावेदन उच्च अदालतसँग, सर्वोच्चसँग, न्यायाधिकरणसँग जोडिएका विषयहरू हुन्छन् र यो वैदेशिक रोजगारीमा कार्यालय पटक पटक यहाँहरूले चाहिँ अनुभव गरिसक्नुभयो भने यही वैदेशिक रोजगार विभाग नै कतिपटक सरिसकेका छ। कहिले चाहिँ उहाँ मध्य बानेश्वरमा हुन्छ, कहिले चाहिँ एकान्तकुनामा हुन्छ, कहिले बुद्धनगरमा हुन्छ, सर यहाँ आएको छ। सबै अभिलेखहरू सार्दा सार्दै अभिलेखहरू हराउँदाखेरि चाहिँ सम्बन्धित मान्छेहरूका पुराना मुद्दाका ती मिसिलहरू भेटाउन नसकेको कारणले गर्दाखेरि उसले छिटो न्याय पाउनलाई कठिनाइ हुने त्यस्तो खालको समस्या भएको विगतका दिनहरूमा देखिएको थियो। र अहिले यसलाई चाहिँ हामीले डिजिटाइजेसन गर्ने काम गरेका छौँ, जसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई समस्या परेको बेलामा उसको अभिलेख तुरन्त खोज्न सकियोस् र उसलाई चाहिँ नि मागेको अदालतले मागेका विषयहरू, अन्य चाहिँ जस्तै जग्गा रोक्काका विषयहरू हुन सक्छन्, विभिन्न कुराहरू चाहिँ ती अभिलेख खोजेर फाइल खोजेर तत्काल चाहिँ ती व्यक्तिहरूलाई चाहिँ सेवा प्रवाह गर्न सकियोस् भन्ने उद्देश्यका साथ गरिएको छ। र यो काम अहिले करिब करिब 90% काम चाहिँ सम्पन्न भइसकेको छ। त्यस्तै गरी मैले अघि नै भनेको थिएँ 175% होइन 75% नै प्रगति भएर चाहिँ यहाँ चाहिँ डाटामा अलिकति यसलाई संशोधन गरिएको छ। थोरै यो उजुरीलाई पहिलो प्राथमिकता राखिएको, सबै प्रकारका उजुरी तथा गुनासाहरूलाई उच्च प्राथमिकता राखिएको कारण तीव्र रूपमा फलफारक हुनुको साथै गत आवकको यही अवधिमा भन्दा 175 होइन 75% बढी क्षतिपूर्ति उपलब्ध गराइएको छ। र यसमा मैले एक दुईवटा यहाँ साथीहरूलाई पनि मैले उदाहरण दिन खोजेँ। सायद अस्ति चाहिँ यो हाम्रो चाहिँ कानुनी तथा इथिकल रिक्रुटमेन्ट भनेर भन्ने एउटा कार्यक्रम भएको थियो, त्यसमा केही सञ्चारकर्मी साथीहरू जानुभएको भए मैले भनेको कुराहरू केही त्यहाँ सुन्नुभयो पनि होला। कतिपय नजानुभएका साथीहरूलाई मैले यहाँ के भन्न चाहेँ भने मैले दुई तिनवटा कुराहरू भनेको थिएँ। अब यो इथिकल रिक्रुटमेन्टका कुराहरू, दण्ड सजायका विषयहरूलाई मैले के भनेको थिएँ भने जस्तै चाहिँ विभागले यहाँ काम गर्ने व्यक्तिहरूको ट्रेनमा कसरी फरकपन आउँछ भनेर भन्ने कुराको मैले उदाहरण दिएको थिएँ। जस्तै वैदेशिक रोजगार व्यवसायीका विरुद्धमा उजुरी पऱ्यो, पीडितहरूले उजुरी यहाँ दिए, उजुरी दिइसकेपछि बोलाएका बेलामा समयमा आएर उजुरी फर्सट गर्ने काम गरेनन् र विभागलाई टेरेनन् भने विभागको महानिर्देशकले 50,000देखि 1 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। र त्यो चाहिँ मैले अहिले कार्यान्वयन गरेको छु। मैले त्यस दिन कार्यक्रममा पनि भनिदिएको थिएँ। त्यसमा त विभागलाई नटेर्ने, विभागको नेतृत्वलाई कर्मचारीलाई नटेर्ने भने त्यो चाहिँ तपाईँहरूका लागि महँगो पर्छ। मैले त्यो भनिदिएको पनि छु र कारवाही पनि भएका छन्। अहिलेसम्म यो 6 महिनाको अवधिमा 28वटा मेन पावर कम्पनी कारवाहीमा परेको छ। 28वटा मेन पावर कम्पनीलाई कारवाही भएर 26 लाख रुपियाँ राजस्व जम्मा भएको छ। उसलाई कारवाही हुन बित्तिकै उसको धरतीबाट पैसा काटिन्छ, उसको चाहिँ एलटी बन्द हुन्छ, काम कारबार पनि बन्द हुन्छ। त्यसो गर्दा मैले व्यवसायी साथीहरूलाई कतिपयलाई सरले यत्रो दण्ड जरिवाना गरिदिनु भयो त भनेर भने तपाईँ विभागले बोलाएका बेला आउनु भएन, विभागको निर्देशन पालना गर्नु भएन, त्यही भएर तपाईँलाई महँगो पऱ्यो भने। र अर्को विषय के छ भन्दाखेरि जस्तै पीडितको विषयमा पीडितलाई न्याय दिने कुराहरूमा हामीले चाहिँ पीडितलाई पहिलो प्राथमिकतामा राखेर काम गर्छौँ। र त्यसमा पनि मैले केही मलेसियाका 3-4 जनाको केसमा चाहिँ मैले त्यस्तै गरेर मेन पावर व्यवसायको धरतीबाट काटेर पैसा चाहिँ दिएँ। दिइसकेपछि पीडितले उहाँ तलब पनि पाएको छ, सरले चाहिँ हाम्रो व्यवसायको तर्फबाट मर्कै बुझिदिनु भएन भन्ने कुरा भन्ने व्यवसायले राखेका थिए। त्यसो गर्दा मैले व्यवसायहरूलाई के भनेको थिएँ भने व्यवसाय गर्दाखेरि सधैँभरि नाफा हुन्छ भन्ने हुँदैन, घाटा पनि हुन्छ। त्यसो गर्दा यो सामाजिक उत्तरदायित्व हो, सधैँभरि नाफा हुन्छ भन्ने छैन, तर तपाईँहरू त नाफामै हुनुहुन्छ। किन भन्दाखेरि यही व्यवसाय गरेर तपाईँहरू गाडी चढाएर हिँड्नु भएको छ, तपाईँहरू चाहिँ आफ्नो सम्पत्ति आर्जन गरेर धनी सम्पन्नशाली मान्छे राम्रोसँग चाहिँ सुटेपुटे भएर हिँड्नुभएको छ। किसानको छोरोले पैसा पाएन भने चाहिँ भोलि सडकमा जान्छ। भएको 1 कट्ठा 2 कट्ठा जग्गा, एक दुई रोपनी जग्गा पनि बिक्री गरेर उसले चाहिँ साहुको ऋण तिर्नुपर्ने हुन्छ। त्यस्तो परिस्थितिको निर्माण हुन्छ। त्यसले गर्दाखेरि बिजनेस गर्न मन लाग्छ भने गर्नु, मन लाग्दैन भने नगर्नु, तर पीडितलाई चाहिँ पीडित बनाउन पाइँदैन भनेर भन्ने हिसाबले चाहिँ मैले त्यसरी चाहिँ डिल गरेको थिएँ र त्यो हिसाबले नै हामीले न्याय दिएका छौँ। अर्को चाहिँ यो चाहिँ फेमिस प्रणालीमा निरन्तर सुधार गरी सर्भरले कुनै समस्या नआएको, गत वर्ष प्रणालीले काम नगरी हस्तलिखित स्वीकृति प्रदान गर्ने गरिएको र यो हस्त भन्ने भएछ, हस्तलिखित हो। यसमा चाहिँ यहाँहरूलाई बरु हामी नयाँ हुन्छ, हाम्रो यो चाहिँ श्रम डेस्क हेर्ने पत्रकार सञ्चारकर्मी साथीहरू पुरानो नै हुनुहुन्छ। पुरानो भएको हुनाले यहाँ विभागको बारेमा धेरै कुराहरू जानकार हुन्छ, हामीले भन्दा पनि बढी जानकारी राख्नुहुन्छ भन्ने हामीलाई लाग्छ। र विगतका दिनहरूमा यो चाहिँ पिक आवरमा जस्तै दसैँ तिहार चाडपर्व मान्नको लागि वैदेशिक रोजगारबाट कामदारहरू आएका हुन्छन् र पछि चाहिँ चाडपर्व मानिसकेपछि जान्छन्। त्यति बेला चाहिँ ज्यादै धेरै ठुलो फ्लो हुन्छ चाहिँ स्वीकृति दिनेको र त्यो विगतका दिनहरूमा त्यो स्वीकृति थाम्न नसकेर यहाँको सर्भरले धाम्न नसकेर अनि चाहिँ अनलाइन सर्भिस दिन नसकेर हस्तलिखितमा दिएर पनि अनि स्वीकृति दिएर उडाउने त्यस्तो चाहिँ अवस्था थियो। हामीले त्यसलाई अहिले चाहिँ यसको चाहिँ सिस्टममा सुधार गरेर हामीले त्यो अवस्थाको परिस्थितिको निर्माण हुन दिएनौँ। हामीले चाहिँ सहज रूपमा चाहिँ अनलाइन सर्भिसै प्राप्त गरेर चाहिँ जाने अवस्थाको निर्माण भयो र हामीले चाहिँ अहिले यो फेमिस प्रणालीमा गरेको सुधार यो हो। र अर्को चाहिँ हामीले अङ्कित मूल्यमा नै हुलक टिकट उपलब्ध गराइएको। यो चाहिँ कस्तो भयो भन्दाखेरि केही साथीहरूको कस्तो कम्प्लेन आयो भने अब जस्तै 10 रुपियाँको एउटा टिकट दस्तुर हुन्छ, टिकट दस्तुर पनि बाहिरपट्टि किन्न गयो भने त्यही 10 रुपियाँ टिकटलाई 20 रुपियाँ लिन्छन् भनेर भन्ने कुरा आयो।
सूचना आइसकेपछि हामीले सहायता कक्षमा यहाँ चाहिँ हाम्रो कर्मचारीहरू हुन्छन्, जुन हेल्प डेस्कमा ती कर्मचारी साथीहरूलाई यहीँ नै किनेर जति मूल्य हो त्यसको परल मूल्यमा दिने व्यवस्था गराइदिनु भनेर भन्ने त्यही अनुसारको चाहिँ हामीले गरेका छौँ। सानोतिनो कुराहरूमा पनि मान्छे नठगिन् भन्नको निम्ति अब केही सञ्चारकर्मी साथीहरूले के विषय उठाउनु भएको थियो, जस्तै पहिला चाहिँ नि हाम्रो त्यो युट्युबको एउटा के संस्था थियो अरे, पहिला एउटा संस्था थियो नि जाहेरी दरखास्त लेख्ने, पिपल फोरमले पहिला चाहिँ नि जाहेरी दरखास्त दिनको लागि उनीहरूले लेख्न नसक्ने व्यक्तिहरूलाई उसले नै सहयोग गरेर जाहेरी दरखास्त दिने गर्थ्यो। तर अहिले पिपल फोरमले त्यो चाहिँ सहयोग अहिले बन्द गरेको कारणले गर्दाखेरि अहिले हामीले विभागबाटै त्यो कुरालाई म्यानेज गरेका छौँ। र विभागबाट हामीले चाहिँ जस्तै मेन पावर व्यवसायीहरूको लागि व्यवसायीहरूलाई संस्थागत उजुरी दिनेमा हामीले फर्म नै डेभलप गरेका छौँ। फर्म डेभलप गरेका छौँ। उसले चाहिँ सामान्य चाहिँ आउने पीडित मान्छेहरूले त्यसमा अलिकति आफ्नो नाम भर्ने र अलिकति थोरै विषय मात्रै भरे मात्रै पनि उसलाई चाहिँ निवेदन दिन सहज हुन्छ। त्यो चाहिँ हेल्प डेस्कबाट उपलब्ध गराएका छौँ। र अहिले भर्खरै हामीले सामीबाट कर्मचारी भर्ना गरेका छौँ र त्यसबाट पनि जस्तै व्यक्तिगत उजुरी एउटा चाहिँ फर्मेटमा जाहेरी दरखास्तको नमुनामा दिनुपर्ने हुन्छ, त्यो काम पनि ती कर्मचारीबाट सम्पादन गर्ने गरी चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। जुन चाहिँ बाहिर त्यही जाहेरी दरखास्त दिँदाखेरि कसैले 5,000 कसैले 10,000 असुल गर्ने त्यस्तो खालको चाहिँ गतिविधि देखिएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ त्यो नियन्त्रण होस्, यो चाहिँ व्यक्तिहरू पीडित भएको मान्छे अझै चाहिँ थप पीडित दरखास्तै दिने बेला पनि नठगिन् भन्नको निम्ति हामीले चाहिँ त्यो व्यवस्था मिलाएका छौँ। यो मैले केयर गिभरको लामो समयदेखि तोकेको त मैले अघि नै भनि नै सकेँ। त्यस्तै अनुमति प्राप्त अभिमुखीकरण संस्थाहरूले तालिम नै प्रदान नगरी सर्टिफिकेट वितरण गर्ने प्रणालीको
आइरिस।
यो चाहिँ यो आइरिस होला हो, तल चाहिँ यो आइरिसको हामीले अहिले 75 सालदेखि यो चाहिँ जुन निर्देशिका आएर कार्यान्वयन हुन नसकेको विषय अहिले आइरिस सिस्टम हामीले पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ। र आइरिस सिस्टम भनेको कस्तो भन्दाखेरि जुन चाहिँ आँखाको रेटिनाबाट चाहिँ उपस्थिति जनाउने, वैदेशिक रोजगारमा जाने कामदारहरूलाई वर्षौँदेखि यो ऐन जहिलेदेखि आयो तहिलेदेखि नै यसको चाहिँ सही तरिकाले कार्यान्वयन नभएको अवस्था यहाँ सञ्चारकर्मी साथीहरूलाई सधैँभरि थाहा छ। अभिमुखी तालिममा कहिले विद्यार्थी उपस्थित नहुने, नक्कली सर्टिफिकेटका आधारमा चाहिँ अनुमति दिने भनेर भन्ने जुन चाहिँ त्यस्तो खालको म्यासेजहरू आइराखेको थियो र त्यो म्यासेजलाई रोक्नको निम्ति अहिले हाम्रो माननीय मन्त्रीज्यूबाटै यही साउनमै निर्णय भएको थियो आइरिस सिस्टम लागू गर्ने भनेर। त्यो अनुसार चाहिँ हामीले आइरिस सिस्टम यहाँ चाहिँ धेरै यसको लागि पनि टेक्निकल टिमबाट त्यसलाई धेरै मेहनत गर्नुपर्ने अवस्था आयो र अहिले चाहिँ आइरिस सिस्टम पूर्ण रूपमा लागू भएको छ। र अहिले चाहिँ हामीले आइरिस सिस्टम पूर्ण रूपमा लागू भएको छ कि छैन भन्ने हिसाबले हामीले अनुगमन गरेर कर्मचारी पनि पठाएका छौँ। त्यहाँ हेर्दाखेरि विद्यार्थीहरू उपस्थित भएर अध्ययन गरिरहेको अवस्था पनि पाइएको छ। र अब यसलाई चाहिँ अहिले थप एउटा चाहिँ हामीले ज्यादै महत्त्वपूर्ण वैदेशिक रोजगार विभागको क्षेत्रमा ज्यादै ठुलो परिवर्तन आउने गरी हामीले निर्णय गर्दैछौँ, काम गर्दैछौँ। त्यो ज्यादै महत्त्वपूर्ण विषय के हो भनेर भन्दाखेरि हामीले जुन चाहिँ पिडिओटी ट्रेनिङमा चाहिँ उपस्थित हुन्छन् ती व्यक्तिहरूलाई अब सिस्टमले नै अनुगमन गर्ने व्यवस्था गर्दैछौँ हामीले। त्यसको लागि मैले राष्ट्रिय परिचय पत्रसँग चाहिँ हामीले पत्राचार गरिसकेका छौँ र हामीले त्योसँग चाहिँ हामीले यो सिस्टमलाई आबद्ध गर्दैछौँ। राष्ट्रिय परिचय पत्र भनेको अहिले पासपोर्ट बनाउनुभन्दा अगाडि राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा लागू गरिसकेका छौँ। त्यसले गर्दा वैदेशिक रोजगारमा जाने सेवाग्राही भनेको पासपोर्ट बनाइसकेका व्यक्ति हुन् र ती पासपोर्ट बनाउँदाखेरि उनीहरूले नेसनल आइडीमा आबद्ध भएका हुन्छन् र नेसनल आइडीमा 5वटा बायोमेट्रिक दिएको हुन्छ। 5वटा बायोमेट्रिकमा एउटा चाहिँ आइरिस हुन्छ, अर्को फेस हुन्छ, त्यसपछि थम हुन्छ, अनि डिजिटल सिग्नेचर हुन्छ। त्यसमध्ये अहिले आइरिस भनेको हाम्रो चाहिँ अहिले आँखाको रिड गर्ने सिस्टम हामीले लागू गरेका छौँ र त्यो डाटा चाहिँ कसले राख्छ भन्दा नेसनल आइडीले राख्छ र त्यो नेसनल आइडीले राख्ने डाटासँग अब चाहिँ त्यसमा श्यामबहादुर भनेर भन्ने व्यक्ति पासपोर्ट बनाइसकेको नेसनल आइडीमा आबद्ध भइसकेको श्यामबहादुर भन्ने व्यक्ति ओरिएन्टेसनमा गयो भने त्यसको आइरिस बल म्याच हुन्छ, श्यामबहादुरको ठाउँमा रामबहादुर गयो भने त्यसको आइरिस नै म्याच हुँदैन। त्यसले गर्दाखेरि हामी यो सिस्टमलाई लागू गर्दैछौँ, जसले गर्दाखेरि अनिवार्य रूपमा क्लासमा उपस्थित नभई पनि हुँदैन र एउटा व्यक्ति रामबहादुरको ठाउँमा श्यामबहादुर गएर पनि हुँदैन। अनिवार्य रूपमा त्यसलाई सिस्टमले नै मोनिटर गर्छ, कर्मचारी गएर मोनिटर गर्न पनि पर्दैन। सम्बन्धित व्यक्ति क्लासमा उपस्थित भयो कि भएन भन्ने कुराहरू पनि त्यो कुरा चाहिँ हाम्रो कम्प्युटरकै सफ्टवेयरले अध्ययन गर्छ। त्यसले गर्दा यो चाहिँ यो सधैँभरि प्रश्न उठेको, सधैँभरि चाहिँ यो तालिम अभिमुखीकरण पूर्ण रूपमा कार्यान्वयन भएको छैन, यत्तिकै सर्टिफिकेट बनाएका छन् भन्ने कुरालाई क्रस गर्नको लागि यो ज्यादै महत्त्वपूर्ण र ऐतिहासिक काम हुने क्रममा छ। र त्यस्तै गरेर हामीले मेडिकललाई पनि हामीले चाहिँ त्यस्तै गरेर आबद्ध गर्ने, नेसनल आइडीसँग आबद्ध गर्न यसमा चाहिँ मेडिकललाई पनि अहिले जति चर्चा र प्रश्न उठेको छ त्यो कुराको पनि निराकरण गर्ने गरी हामीले चाहिँ काम गर्दैछौँ। त्यस्तै गरी एउटा हामीले ज्यादै महत्त्वपूर्ण र अहिले चाहिँ गरेको हाम्रो चाहिँ यो निर्णयलाई पनि हामीले ऐतिहासिक निर्णय मानेका छौँ। इपिएस प्रणालीबाट दक्षिण कोरिया जाने कामदारहरू सिधा उडानको माध्यमबाट मात्र कोरिया जाने प्रणाली महँगो टिकटको व्यवस्था रहेकोमा ट्रान्जिट प्रणालीबाट पनि जान सक्ने गरी कोरिया सरकारलाई सहमत गराई हाल 48,865मा टिकट कामदारले प्राप्त हुने भएकोले रु 73,000 बचत हुने अवस्थाको सिर्जना भएको छ। यसमा चाहिँ कोरिया सरकारसँग म आइसकेपछि एचआरडी कोरियासँग मैले पहिलो प्रस्ताव के गरेँ भने कामदारले सकेसम्म आफै टिकट लिने व्यवस्था गरौँ। मैले त्यो प्रस्ताव गरेँ थिएँ, किनभने कामदारले लिँदाखेरि आफ्नो स्वेच्छाले जति सस्तोमा लिन सक्छ,
ए ल्यापटपमा चलाउनु।
जति सस्तोमा लिन सक्छ त्यो अवसर दिउँ भनेर भने। केही व्यक्तिहरू अदालतमा पनि गए, हामीले व्यक्तिगत रूपमा टिकट लिन पाऊँ भनेर भन्ने गए, अदालतले पनि त्यो कुरा एक्सेप्ट गरेन र एचआरडी कोरियाले पनि मानेन। हामीलाई ग्रुपमै चाहिन्छ, हामीलाई ग्रुपमा गएर त्यहाँ चाहिँ कलेक्टिभली लिने अनि लगेर तालिममा राख्ने, तालिममा राखिसकेपछि जो रोजगारदाता हो त्यसले चाहिँ हामीसँग रिसिभ गरेर जान्छ। त्यसले गर्दाखेरि हामीलाई ग्रुपमा चाहिन्छ, टेन्डरै गर्नुपर्छ भनेर भन्यो। त्यसो टेन्डर गर्ने हो भने लेखेर ल्याउनु भनेर भने। अनि मैले उसले एचआरडी कोरियाले लेखेर दियो। लेखेर दिइसकेपछि सधैँको जस्तो अब डाइरेक्ट फ्लाइट होइन, हामी भिआइपीहरू जस्तै मन्त्रीहरू सचिवहरू हामीहरू जाँदाखेरि पनि हामी ट्रान्जिट भएर जान्छौँ भने नेपाली कामदार चाहिँ ट्रान्जिटबाट किन जानु आउने, सिधा फ्लाइट गर्नुपर्छ भने के जरुरी छ? त्यसमा ट्रान्जिट भएर पनि जानुपर्छ। ट्रान्जिट हुन बित्तिकै त के हुन्छ त भन्दाखेरि डाइरेक्ट फ्लाइट भयो भने त कोरिया एयरलाइनले मात्रै पाउने अवस्था हुन्छ, जुन चाहिँ असाध्यै महँगो छ। त्यसो त ट्रान्जिटबाट पनि यो सुविधा दिनुपर्छ भनिसकेपछि ट्रान्जिटबाट दिएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले प्रति व्यक्ति 73,000 रुपियाँ चाहिँ सस्तो हुने गरी विगतका दिनमा भन्दा 1,22,000सम्म टिकटको पैसा बुझाउनु पर्थ्यो भने अहिले चाहिँ हामीले टेन्डर नयाँ प्रोक्योरमेन्ट सुरु गरेर अहिले चाहिँ माघको 3 गतेदेखि लागू भएको हो र 48,865मा कामदार चाहिँ अहिले वैदेशिक टिकटमा अहिले कोरियामा जान्छ र करिब 15,000 कामदार वर्षमा जाँदाखेरि 1 अरबभन्दा बढी रकम चाहिँ नेपालीको पैसा बचत हुन्छ, नेपाली कामदारको पैसा बचत हुन्छ। यो चाहिँ हामीले यसमा चाहिँ गरेको निकै महत्त्वपूर्ण उपलब्धि, नेपाली कामदारको हकहितको लागि गरेको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। त्यस्तै गरेर कार्यालयमा सहायता तथा परामर्श कक्षको माध्यमबाट हरेक प्रकारको वैदेशिक रोजगार सम्बन्धी परामर्शहरू यो हेल्प डेस्क भन्ने छ, त्यहाँ निवेदन दिने अनि आएका जो चाहिँ सुरुमा फ्रन्टलाइनमा आएर अलमलमा भएका व्यक्तिहरूलाई चाहिँ सूचना दिएर तपाईँ यो सेवाको लागि यो ठाउँमा जानु भनेर परामर्श दिने र यस्तो खालको उजुरी अथवा यो निवेदन दिनु भनेर सल्लाह दिने र लेखापढी लेखिदिनेसम्म काम हामीले चाहिँ यो शाखाबाट सञ्चालन गरेका छौँ। र विभागमा अवाञ्छित व्यक्तिहरूको प्रवेशबाट कार्य वातावरणमा असर नपरोस् भनी विभागमा प्रवेशको लागि नाम दर्ता तथा प्रवेश पासको व्यवस्था मिलाइएको छ। यो यसले गर्दाखेरि पनि मैले अघि नै स्टार्टमै साथीहरूसँग भनेको थिएँ, अहिले विभागमा भिडभाड पाउनुहुन्न, यहाँ चाहिँ अनावश्यक भिड र बिचौलियाहरू कसैलाई चाहिँ हामीले त्यसरी यहाँ प्रवेश गरेका छैनौँ। सेवाग्राहीले सेवा लिनको लागि यहाँ कसैको सहायता चाहिँदैन, सिधै कर्मचारीहरूसँग सम्पर्क गर्दा हुन्छ। र हामीले यतिसम्म मेनपावर व्यवसायलाई पनि हामीले के भनेर भनेका थियौँ भने वैदेशिक रोजगार व्यवसाय सङ्घ मार्फत सबै कम्पनीहरूलाई हामीले के भनेका थियौँ भने यहाँ कुनै पनि तपाईँको श्रम एजेन्ट मार्फत वैदेशिक रोजगारमा काम मिलाइदिन्छु, यो गरिदिन्छु भनेर कसैले भन्नु पर्दैन। तपाईँहरूको काम अड्के, कहीँ समस्या पर्यो, केही गर्यो भने, किनभने सबै काम चाहिँ यहाँ अनलाइन सर्भिस मार्फत छ र कुनै समस्या पर्यो भने तपाईँले सिधै त्यहाँको चाहिने त्यसको शाखा डाइरेक्टरलाई फोन गर्नु, डाइरेक्टरबाट पनि समाधान भएन भने महानिर्देशकलाई फोन गर्नु भनेर हामीले चाहिँ भनेका थियौँ। र मैले वैदेशिक रोजगार व्यवसायी सङ्घका पदाधिकारीहरू डेलिगेसनमा आएको बेलामा पनि तपाईँले एउटा ठुलो कार्यक्रम गर्नु, ठुलो कार्यक्रममा के राख्नु भनेर भन्दाखेरि तपाईँहरू चाहिँ व्यवसायिक कम्पनीभन्दा त्यसका श्रम प्रतिनिधिहरू तपाईँभन्दा धनी छन्। त्यो धनी हुनुको कारण के हो त भनेर भन्दाखेरि वैदेशिक रोजगार विभागमा हामीले चाहिँ यो काम गर्नुपर्छ, ऊ काम गर्नुपर्छ भन्ने अनेक अनेक खालका कुराहरू गरेर प्रसङ्ग लिएर त्यसको चाहिँ फाइदा लिने, तपाईँहरू पनि त्यसबाट ठगिने अनि कर्मचारीहरू पनि बदनाम गर्ने यस्तो खालको गतिविधि भएको हुनाले तपाईँले सम्मेलन गर्नु, सम्मेलनको बरु आयोजनाको लागि हामीले खर्च दिन्छौँ, हामीले पनि आफ्नो धारणा राख्छौँ र सबै व्यवसायीलाई तपाईँले सर्कुलर गर्नु। र त्यो सर्कुलर के गर्नु भनेर भन्दाखेरि कुनै पनि कामको लागि कसैले चाहिँ यो चाहिँ पैसा बोकेर हिँड्नु पर्दैन, सिधै तपाईँहरूका काम रोकियो, कहीँ समस्या पर्यो भने सिधै विभागको महानिर्देशक अथवा निर्देशकलाई सम्पर्क गर्ने व्यवस्था गर्नु भनेर चाहिँ हामीले यो चाहिँ तपाईँले सर्कुलर फेलै गरेर कार्यक्रम राख्नु भएन भने र मैले पत्र लेखेर पनि उहाँहरूलाई चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घलाई मैले पत्र लेखेर पनि त्यसको सूचना र यो चाहिँ सबै विषय जानकारी गराइदिनु भनेर मैले पत्राचार पनि गरेको छु। र मैले अस्ति त त्यो हाम्रो कार्यक्रममा इथिकल रिक्रुटमेन्टको कार्यक्रममा पनि मैले यो कुरा चाहिँ उद्घोष गरेको थिएँ, मैले त्यहाँ उहाँहरूसँग अनुरोध गरेको थिएँ। त्यसै गरी सुशासन होइन सरकारहरूलाई सूचना प्रबन्धनको लागि सबै सरकारहरूलाई जानकारीको लागि सचेतनामूलक कार्यक्रमहरू पटक पटक जारी गरेको। अब यी चाहिँ जस्तै इजरायलको काम, कोरियाका काममा अथवा अरू अन्य कुराहरूमा पनि यो हाम्रो चाहिँ समस्या के छ भने वैदेशिक रोजगारीमा पाइला पाइलामा व्यक्तिहरूले यति ठगेका छन् र ठगेका व्यक्तिहरूका जो रकम लेनदेन छ त्यसमा चाहिँ प्रमाणै लोप गरेर डिजाइन बनाएर ठगिराखेका अवस्था छन्। त्यसले गर्दाखेरि साह्रै समस्या न्याय निरूपणको लागि कहिलेकाहीँ ज्यादै जटिलता हुन्छन्, किनभने हामीले चाहिँ त्यसलाई सबै प्रमाण जुटाएर चाहिँ न्यायाधिकरणमा लानुपर्ने हुन्छ। न्यायाधिकरण भनेको अदालत हो, अदालतले सबै कुरा प्रमाण खोज्छ। ती कुराहरू पुष्टि गर्नलाई ज्यादै जटिल भएको कारणले गर्दाखेरि हामीले सकेसम्म चाहिँ नि अब यो सूचना जारी गर्दाखेरि पनि के भन्छ, के छ भन्दाखेरि सम्बन्धित कम्पनी इजाजत पत्र कम्पनी हो कि होइन, उसले वैदेशिक रोजगारमा पठाउनको लागि अनुमति प्राप्त भएको गरेको छ कि छैन भन्ने कुराहरू राख्ने, अथवा कसैले व्यक्तिगत रूपमा कसैले ठगी नै हाल्यो भने पनि वैदेशिक रोजगार भन्ने विषय चाहिँ कुनै न कुनै कारोबारमा देखिने गरी चाहिँ भयो भने हामीलाई न्याय निरूपणको लागि सजिलो हुन्छ भनेर भन्ने हिसाबले हामीले चाहिँ त्यसरी सूचना सुसूचित गराउने काम चाहिँ गरेका छौँ। र गर्दा गर्दै पनि ती व्यक्तिहरू ठगिने क्रम चाहिँ रोकिएको छैन। त्यसमा चाहिँ सबै व्यक्तिहरूको चाहिँ खास गरिकन सञ्चारकर्मी साथीहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ यसमा चाहिँ। जस्तै कहाँ कहाँबाट ठगिएका हुन्छन् भन्दाखेरि धेरै ठुलो मात्रामा चाहिँ कन्सल्टेन्सीबाट ठगिएका हुन्छन्। कन्सल्टेन्सीमा हामीले चाहिँ विद्यार्थी स्टुडेन्ट भिसाको लागि हामीले पठाउने भनेर भन्ने, तर चाहिँ विभिन्न अन्यत्र कामदारको लागि पनि भिसा चाहिँ को प्रोसेस सुरु गरिदिने र त्यो त्यसबाट गएको चाहिँ व्यक्ति कसरी जान्छ भन्दाखेरि व्यक्तिगत स्वीकृति मार्फत जान्छ। व्यक्तिगत स्वीकृतिमा गएको मान्छे चाहिँ आफै पनि रिस्कमा पर्छ। जस्तै संस्थागत स्वीकृतिमा जाने मान्छेहरू भयो भने कुनै मान्छे चाहिँ रोमानियामा गयो, संस्थागत स्वीकृति लिएर गयो र उसले भने बमोजिमको काम पाएन, सेवा सुविधा पाएन, त्यो व्यक्ति चाहिँ ठगियो अथवा कामै पाएन, एउटा काम भनेको अर्को काम पायो भने त्यस्तो अवस्थामा त हामीले यदि संस्थागत पठाएको छ भने मेन पावर व्यवसायलाई ल्याएर तुरुन्त बोलाएर त्यसलाई भने बमोजिमको सेवा सुविधा दिँदा होइन भने तुरुन्त नेपाल फर्का भनेर हामीले मेन पावर व्यवसायलाई भन्छौँ। यदि उसले टेरेन भने उसलाई हामीले कारवाही गर्छौँ र उसमा भएको धरोटी प्रयोग गरेर पनि हामीले त्यसलाई राहत तथा उद्धार गर्ने काम गर्छौँ। तर व्यक्तिगत रूपमा गएको व्यक्तिहरूलाई हामीले न्याय प्रदान गर्न त ज्यादै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मैले के विषयमा भन्न खोजेको भने व्यक्तिगत रूपमा जाने भनेको जस्तै कन्सल्टेन्सी मार्फत जाने, ट्राभल एजेन्सी मार्फत जाने, व्यक्तिगत रूपमा जाने अथवा कसै त्यो बाहेक कन्सल्टेन्सी बाहेक पनि व्यक्तिहरूले हामीलाई कामदारलाई पठाइदिन्छु भनेर विभिन्न व्यक्तिहरूलाई तिनी कन्सल्टेन्सीमा पुर्याइराखेका हुन्छन्। यस्तो खालको चाहिँ नि जुन विषय छ त्यो विषयलाई प्रचार प्रसार गरेर हामीले त्यो ठगी हुने कामलाई रोक्नको लागि सञ्चार जगतको ज्यादै महत्त्वपूर्ण भूमिका छ। सुसूचित गर्ने उनीहरूलाई चाहिँ त्यस्ता कुराहरूमा चाहिँ ज्यादै आवश्यक छ।
के व्यवस्था छ?
त्यसमा चाहिँ हाम्रो मात्रै प्रचार प्रसारले पुगेको छैन, सबै चाहिँ सञ्चारकर्मीहरूको चाहिँ ज्यादै यसमा चाहिँ सहयोगको अपेक्षा गरेको छु मैले।
कसले व्यवस्था गर्ने?
अनुगमन
अब अर्को चाहिँ सुशासन प्रवर्धन गर्नकै लागि तालिम अनुगमनलाई तीव्रता प्रदान गरिएको छ। अब यसमा चाहिँ हामीले विभिन्न गुनासाहरू प्राप्त भएका ठाउँमा चाहिँ अनुगमन गर्ने र त्यसको चाहिँ त्यसको अनुसार चाहिँ गुनासो समाधान गर्ने गरेका छौँ।
फोकल पर्सन अनि प्रहरीलाई पनि फोकल पर्सन बनाउन अनुरोध गरेको।
हो। अर्को चाहिँ सुशासन प्राप्त गर्नकै लागि श्रमादान, हेलो सरकार, सम्पत्ति शुद्धिकरण, साइबर सुरक्षा ब्युरो लगायतका लागि फोकल पर्सन तोकिएको तथा सबै प्रहरी कार्यालयमा वैदेशिक रोजगारको फोकल पर्सन तोकिदिन अनुरोध गरिएको। मैले चाहिँ यो विषय चाहिँ किन भनेको भने यो किन जरुरी छ भने हाम्रो चाहिँ वैदेशिक रोजगारमा व्यक्तिगत ठगी भएका विषयहरू जुन चाहिँ ठग्ने व्यक्तिहरू हुन् ती ठग्ने व्यक्तिहरू चाहिँ काठमाडौँमा मात्र नभएर विभिन्न जिल्लाहरूमा छरिएर रहेका हुन्छन् र हामीले चाहिँ पक्राउ पूर्जी जारी गरिसकेपछि त्यो पक्राउ पूर्जी लिएर सम्बन्धित जिल्लाहरूमा जानुपर्ने हुन्छ। जस्तै चाहिँ कोही सुनसरीको मान्छे हुन्छ, कोही झापाको मान्छे हुन्छ, कोही चाहिँ यता चाहिँ कञ्चनपुरको मान्छे हुन्छ। ती त्यस्ता ठाउँहरूमा जहाँ हुन्छन् ती व्यक्तिहरूलाई प्रहरीले पक्रने कुराहरूमा जो आफूले केस हेरेको कुराहरूमा उनीहरूले प्राथमिकता दिने, वैदेशिक रोजगार विभागबाट गएका व्यक्तिहरूलाई चाहिँ नि पक्राउ पूर्जी भएर गएका व्यक्तिहरू चाहिँ नि प्राथमिकता नपरेर समयमा पक्राउ भएर नआउने त्यस्तो खालको चाहिँ समस्या देखिएको कारणले गर्दाखेरि हामीले पीडित व्यक्तिहरूलाई न्याय दिनको लागि कठिनाइ भएको कारणले गर्दा अहिले पछिल्लो चरणमा हामीले गृह मन्त्रालयमा पत्राचार गरेको हाम्रो श्रम मन्त्रालय मार्फत गृह मन्त्रालयमा पत्राचार गरेर त्यहाँको चाहिँ जिल्ला प्रहरी कार्यालयहरूको एउटा डेडिकेटेड कर्मचारी र त्यहाँको फोकल पर्सन तोकिदिने, जुन व्यक्ति फोकल पर्सन तोकिसकेपछि पीडित व्यक्तिहरू त्यही व्यक्तिसँग सम्पर्क गरेर सम्पर्कमा जाने र त्यो व्यक्तिलाई पक्राउ गरेर चाहिँ यहाँ ल्याउनको लागि सहयोग गर्नको लागि सम्बन्धित कर्मचारी, जिम्मेवार कर्मचारी तोकिदिनको लागि भनेर हामीले पत्र लेखेका छौँ, जसबाट चाहिँ नि बढी व्यक्तिहरू चाहिँ नि कानुनी दायरामा ल्याउनको लागि सहज होस् भन्ने उद्देश्यका साथ गरिएको हो। अर्को चाहिँ मन्त्रालय अन्तर्गतका सबै सूचना प्रणालीहरूलाई एकीकृत गर्न लागेको छ। अब यो मन्त्रालयको जति सिस्टमहरूको चाहिँ हामीले अनलाइन सर्भिसहरू प्रदान गरेका छौँ त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ हामीले सबैको सेवा प्रवाह गर्ने तौर तरिकाहरू सेवाग्राहीहरू उस्तै खालका भएको कारणले गर्दाखेरि अब एकीकृत रूपमा चाहिँ सूचना प्रवाह गर्ने गरी हामीले मन्त्रालयमा बैठक बसिसकेका छौँ र हामीले त्यही अनुसार हामीले यो प्रणालीलाई अगाडि बढाउँदैछौँ र बढीभन्दा बढी डिजिटाइजेसन गर्ने, बढीभन्दा बढी चाहिँ सूचना, जस्तै मैले चाहिँ अब यो आइरहेको विषय हो नि, जस्तै फेसलेस, पेपरलेस, क्यासलेस, यो चाहिँ सर्भिसलाई प्रमोट गर्ने हो। हाम्रो चाहिँ डिजिटाइजेसन भनेको त्यो हो, जसले चाहिँ सेवाग्राही सेवा लिनको लागि अफिसमै आउन नपरोस्, पेपर बोकेर आउन नपरोस्, उसले चाहिँ सबै कुराहरू अनलाइन होस् र सेवाग्राही र कर्मचारी बिचमा भेटघाटै नहुने अवस्था भयो भने त्यो पनि क्यासलेस पनि भइहाल्छ। त्यसले गर्दाखेरि यो चाहिँ जति चाहिँ सेवालाई यो सूचना प्रविधि, सूचना मैत्री, प्रविधि मैत्री बनाइन्छ त्यति चाहिँ सेवाग्राही र कर्मचारी बिचमा भेटघाट नहुने वातावरणको सिर्जना हुन्छ। त्यसबाट चाहिँ नि अलिक बढी व्यक्तिहरू चाहिँ नि शोषणमा नपर्ने सम्भावना कम हुन्छ। त्यसको लागि चाहिँ नि हामीले अहिले बढीभन्दा बढी चाहिँ प्रायोरिटी दिएका छौँ, बढीभन्दा बढी जोड दिएका छौँ। सम्भवतः यो काम पनि छिट्टै नै यसको परिणाम प्राप्त हुन्छ। त्यस्तै गरी कार्यप्रणालीमा सहजीकरणको लागि निर्देशिका तथा कार्यविधि खारेजी तथा संशोधनको लागि सिफारिस गर्ने। अब यो चाहिँ अहिले सुशासन ऐन अहिले भर्खरै अस्ति भर्खरै आएको अध्यादेश अनुसार केही चाहिँ कार्यविधिहरू छन्, तर जो कार्यविधिहरू चाहिँ नि ऐन कानुन अनुसार चाहिँ अनुकूल हुन नसकेका ऐन कानुनहरू कार्यविधिहरू छन्, त्यसलाई पनि हामीले खारेज गर्ने भनेर अहिले विभागबाट अहिले 3वटा कार्यविधिहरू हामीले खारेज गर्ने भनेर र यही अहिले हामीले गरेका विषयहरू यिनै हुन्। यहाँसँग मैले यी कुराहरू राखेँ र यस विषयमा थप विभागले केही गर्नुपर्ने सुधारका विषयहरू, हामीले गर्नुपर्ने सुधारका विषयहरू केही छन् भने र विभाग सम्बन्ध अरू थप केही कुराहरू चाहिँ यहाँहरूलाई केही जिज्ञासा छ भने त्यसको लागि यहाँहरूलाई फ्लोर ओपन।